यसरी एक ठाउँ राख्नुपर्छ अनि छान्दै दिनुपर्छ। पर्ख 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 पर्ख, पालै पिलो पालै पिलो पालै पिलो जानुपर्छ। यिनीहरूलाई यसरी पालो पिलो खुवाएन भने चाहिँ कुनले कुन खायो थाहा हुँदैन। त्यही भएर आफ्नो आमा चिन्दै बेग्लै सानो खोरमा राखेर खुवाउने गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जाऊ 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 जाऊ, पर्खिरहेको छ बिचरा आमाहरूलाई। यसो गरेन भने दुध मिल्दैन अनि रोगी कुपोषण लाग्ने सम्भावना हुन्छ नि, मिलाएर दिनुपर्छ मसिनो पाठापाठीलाई। उता जाऊ उता जाऊ उता जाऊ। यसो गरेन भने धेरै पाठाहरूमा कुनको पाठा हो भनेर छुट्याउन सकिँदैन। त्यही भएको कारणले विशेष यो चाहिँ यस्तो तरिका चाहिँ अपनाउनु पर्छ।